2082 को निर्वाचन परिणामबाट केपी शर्मा ओली सकिँदैछ। मन्त्री बन्ने अवसर जन्मदाखेरि नै निधारमा लेखिएको स्याम्पिन मन्त्रीको नामले चिन्ने शरद सिंह भण्डारी महोत्तरी क्षेत्र नम्बर 2बाट, आफ्नो बाउ बाजेको विरासतको किल्ला ठान्ने विमलेन्द्र निधि धनुषा 3बाट र शेखर कोइराला मोरङ 6बाट आफ्नो विरासतलाई लिलाम गर्दै हारको स्वाद चाख्दैछ। 1 प्लस 1 जोड्दा 2 हुने मान्यता यो निर्वाचनमा बालेन र रवि मिल्दा 2 होइन 11 भइदियो। बालेनको क्रेजले एकतर्फी भोट खसाल्ने सुनामी ल्याइदियो। राजनीतिमा खासै योगदान नै नदेखिएका, अनुहार नचिनिएका केही उम्मेदवारहरू 1 प्लस 1 2 होइन 11 जस्तै पुराना नेताहरूलाई घरको न घाटको बनाइदिएछ। हावाले पात हलाउन सक्छ, पहाड होइन भन्ने काङ्ग्रेसमा विद्रोह गरेर सभापति बनेका गगन थापा लगायत काङ्ग्रेसका नेताहरू हारको स्वाद चाख्दैछन्। 2047 र 51मा बहुमत प्राप्त गरेका काङ्ग्रेसीहरूको अवस्था बीपीको तस्बिर देखाउने बाहेक अब केही रहेन। सधैँ पद र शक्तिमा दौडिएका विमलेन्द्र निधि, विनोद चौधरी र स्वयं काङ्ग्रेस सभापति पराजित हुने अवस्था बन्दैछ। फागुन 21मा चुनाव भए राजनीति छोड्छु भन्ने सुनील शर्माको त जनताको त छोडौ, ऐनाको अगाडि पनि उभिन नसक्ने शर्मनाक अवस्था छ।
फागुन 21मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरूलाई अगाडि राखेर। ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने। ल सक्नुहुन्न, this is next to impossible.
यो निर्वाचनबाट को को सक्दैछ भन्ने लिस्ट धेरै लामो छ। ओली कुटी बनाउने महेश बस्नेत सक्दैछ। पहिला सिंहदरबार जल्यो, त्यसपछि गोली चल्यो भन्ने एमालेका मान्यहरू शङ्कर पोखरेल, विष्णु पौडेल सक्दैछ। महाकाली बेच्न हस्ताक्षर गर्ने मदन भण्डारीसँग विश्वासघात गर्ने पूर्व सभामुख देवराज घिमिरे सकिँदैछ। सूर्य थापाको राजनीतिमा ग्रहण लाग्दैछ। सामाजिक सञ्जाल बन्द गराएर जनताको मुख थुन्ने पृथ्वी सुब्बा गुरुङ सक्दैछ। परिवर्तनको माग राखेर आन्दोलन गर्ने जेन्जीहरूलाई आतंककारी देख्ने दुर्साहस नगरेको भए जित्न पनि सक्थे। कुरा गर्ने मार्क्सवाद लेनिनवादको, तर अरूको अस्तित्वलाई विचारलाई नस्वीकार्ने वादहरू अब सक्दैछ। ती पार्टीहरू अब फुटिँदैछ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।